के न के गाउँपालिकाबाट पनि हामी सहयोग गर्नलाई तयार छौँ।
स्थानीय लेभलका महिला दिदीबहिनीहरूको लागि चाहिँ हामीले उहाँको आर्थिक स्थिति वृद्धि गर्नलाई
100%मा कुनै पनि ठाउँमा हुँदैन।
त्यो हामीलाई घरेलुले डाटा दिएको छ, एउटा कृषक मात्रै भनेर दिएको छैन।
एकदमै मैले जिरो लेभलबाट सिकाएँ।
आफ्नो वडामा भएको सहभागी महिलाहरूलाई म सहभागी गराइदिन्छु।
अब बुढा कमाइ खान पाए पाए, पाएन भनेदेखि अब।
दर्शकवृन्द, यतिखेर हामी नुवाकोटको ककनी स्थित हामी वडा नम्बर कार्यालय स्थित रहेका छौँ र जहाँ भर्खरै मात्र गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा अन्तर्गत लालीगुराँस सामुदायिक विकास जोइन्ट भिजन कन्सल्टेन्सीको संयुक्त आयोजनामा यतिखेर कार्यक्रम यहाँ विभिन्न कार्यक्रम सम्पन्न भएको छ। जुन कार्यक्रमको नेतृत्व लिएर यहाँ संयोजक कार्यक्रमको कोअर्डिनेटरको भूमिका निभाउनुहुने हाम्रो गोकर्ण भट्ट यहाँ हुनुहुन्छ। उहाँसँग म सन्दर्भ जोड्न चाहन्छु। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
गोकर्ण सर, यहाँ एउटा यो कार्यक्रम अन्तर्गत आउनु भएको छ, कार्यक्रम नेतृत्व लिएर आउनु भएको छ, संयोजकको भूमिका खेल्नु भएको छ, कस्तो अनुभूति भइरहेको छ?
एकदम नुवाकोट जिल्लाको 7वटा गाउँपालिका मध्ये ककनी गाउँपालिकामा हामीले आज एउटा कार्यक्रमको समापन गऱ्यौँ। हाम्रो यो चाहिँ गाउँपालिकामा 3वटा कम्पोनेन्टमा आधारित रहेर चाहिँ हामीले कार्यक्रम गरेका थियौँ। विशेष गरी जापानिज च्याउ, यो सिताके च्याउ भन्छ, त्यस पछाडि चुरा बनाउने र कुसन बनाउने, यहाँका स्थानीय स्रोत साधनको परिचालन गर्दै यहाँका चाहिँ स्थानीय लेभलका महिला दिदीबहिनीहरूको लागि चाहिँ हामीले उहाँको आर्थिक स्थिति वृद्धि गर्नलाई, महिला दिदीबहिनीहरूलाई उत्पादनसँग जोड्नको लागि, उहाँलाई चाहिँ व्यावसायिक बनाउनको लागि, बजार प्रबन्धनको लागि विभिन्न किसिमका चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ फर्मेटमा आधारित रहेर हामीहरूले उहाँहरूलाई चाहिँ एउटा उन्नति, एउटा चाहिँ आर्थिक समृद्धिको पाटोमा लैजानको लागि एउटा कोसे ढुङ्गा साबित गरेका छौँ। यसको लागि म आज एकदम अत्यन्त हर्षित भएको छु।
कस्तो अनुभूति पाउनुभयो जुन तालिमको अवधिभरि यो जुन सहभागीहरूको सहभागिता देख्दाखेरि, उहाँको जुन सिक्ने कला देख्दाखेरि यहाँले चाहिँ कस्तो अनुभूति पाउनुभयो? के साँच्चीकै उहाँहरू वास्तविक उद्यमीहरू बन्न सक्छन् त?
म आज अत्यन्त एकदम खुसी छु, किनभने मैले सोचेको भन्दा राम्रो पाएँ। मैले यहाँका दिदीबहिनीहरूको सक्रियता, यहाँको लगनशीलता र उहाँहरूले बनाएको, उहाँहरूद्वारा हाम्रा चाहिँ महिला दिदीबहिनीहरूद्वारा उत्पादित वस्तु तथा सामानहरूलाई हामीले चाहिँ राज्यका अङ्गहरू, पालिका प्रमुख लगायत चाहिँ यस प्रहरी इन्चार्ज, वडा प्रमुख सबैको चाहिँ सामुन्नेमा हामीले अवलोकन गर्ने मौका पनि पायौँ। यसबाट उहाँहरू चाहिँ पनि खुसी हुनुभएको छ र हाम्रो संस्थाको तर्फबाट संस्थागत हिसाबले पनि म एकदम खुसी छु।
यहाँलाई धन्यवाद धेरै धेरै यो अमूल्य विचारको लागि।
Thank you very much, धन्यवाद।
नमस्कार दर्शकवृन्द, हामी यतिखेर गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा अन्तर्गत हामी हरेक गाउँ गाउँ, बस्ती बस्ती, नगरहरूसँग हामी हातेमालो गर्दै विभिन्न गाउँठाउँ घुमिरहेका छौँ। जुन क्रममा जोइन्ट भिजन कन्सल्टेन्सी र लालीगुराँस केन्द्र बीचको समन्वयमा यतिखेर नुवाकोट जिल्लामा भर्खरै मात्र यो कार्यक्रम सम्पन्न भएको छ। उद्यमीहरू सिर्जना गर्ने काम भएको छ, जसको लागि मुख्य भूमिका निभाउनका लागि यो नुवाकोट जिल्लामा आउनुभएका उद्यम विकास सहजकर्ता सरस्वती विश्वकर्मा र सरिता विश्वकर्मा र निरु लामाजी हुनुहुन्छ। उहाँसँग म भलाकुसारी गर्न चाहन्छु। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यहाँलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
सिनेमा च्यानललाई धन्यवाद दिन चाहन्छु, हाम्रो आवाजलाई दर्शकमाझसम्म पुर्याउने अवसर दिनुभएकोमा।
भनिदिनुहोस् न आम दर्शकहरूलाई, तपाईँको जुन यो तालिम अवधिभर कस्तो बसाइ भयो, तालिम कस्तो रह्यो, को सहभागिता कस्तो थियो?
यो तालिम चाहिँ करिब करिब हाम्रो 6 महिनाको कार्यक्रम हुन्छ। त्यस पश्चात पनि यो नुवाकोट जिल्लामा चाहिँ 3 महिना पछाडि भएको थियो। 3 महिना पछाडि भए तापनि हाम्रो कार्यक्रम चाहिँ एकदमै यो वडा कार्यालय, यो ककनी गाउँपालिकाको सहयोग अनि हाम्रो पनि संस्थाको तर्फबाट पनि त्यतिकै सक्रियता भएको कारणले काम छोटो तालिमको भए तापनि सहभागीहरूको छनौट अनुसार सहभागिताहरूको चाहिँ यो स्थानीय स्रोत साधन उहाँहरूको चाहिँ आवश्यकता चाहना अनुसार गर्दाखेरि चाहिँ एकदमै सक्रियता रह्यो। र योभन्दा अगाडि 8 दिनको तालिम जुन व्यवसाय सचेतना तथा व्यवसाय सुरु तालिम थियो, त्यसमा पनि उहाँहरू सबैजना उपस्थित भएर एकदमै आउनुभएको थियो। र अहिलेको तालिममा पनि तिनवटै तालिम जुन हाम्रो चाहिँ एउटा सिताके च्याउ जुन जापानबाट आएको च्याउमा चाहिँ 7 जना हुनुहुन्छ र चुराको तालिममा चाहिँ 15 जना हुनुहुन्छ र त्यसै गरी कुसनकोमा चाहिँ 9 जना हुनुहुन्छ। उहाँहरू सबैजना 31-32 जनाको उपस्थिति चाहिँ एकदमै सक्रिय रह्यो र राम्रोसँग उत्पादन गर्नुभयो।
निरुजी, भनिदिनुहोस् न, तपाईँलाई चाहिँ कस्तो लाग्यो जुन एउटा उद्यम विकास सहजकर्ताहरूमा यहाँ आउनु भएको छ, भूमिका निभाउनु भएको छ, सहभागीहरूको सहभागिता कस्तो पाउनुभयो?
नमस्कार। हाम्रो जुन यो हामी सबैको यो एउटा यस्तो कार्यक्रमहरू भइरहेको छ भनेर तपाईँहरू सबै दिदीबहिनीहरूमा चाहिँ पुर्याउन तपाईँहरूको यो माध्यमलाई चाहिँ धेरै धेरै धन्यवाद। मैले चाहिँ यसमा उद्यम विकास सहजकर्ताको रूपमा चाहिँ पहिला चाहिँ काम गरेको थिएँ। आज चाहिँ हामी सेडेक नेपालको संयोजकको रूपमा म यहाँ आएको छु। र त्यो पनि म चाहिँ यहाँ चाहिँ मेरो आफ्नै ठाउँ भएको भएर के कस्तो रहेछ एउटा आफ्नोपनले गर्दाखेरि म यहाँसम्म आइपुगेँ र सेडेक नेपालबाट।
प्रसङ्ग जोडी यहाँ सेडेक नेपालको नाम जोड्नुभयो, सेडेक नेपालसँग आबद्ध पनि हुनुहुँदो रहेछ।
काठमाडौँ जिल्लाको जुन संयोजक छु भन्नुभयो, सिडेक नेपालको अहिले कार्यक्रम कस्तो चलिरहेको छ, कुन कुन गाउँपालिकामा चलिरहेको छ, यो पनि भनिदिनुहोस् दर्शकहरूलाई।
8वटा गाविसमा भइरहेको छ। यहाँको सहभागिताहरू चाहिँ एकदमै राम्रो अरू ठाउँहरूमा पनि छ र तर यहाँ पनि अझ उत्सुकता यहाँको बढी र काम गर्ने यो तरिकाहरू चाहिँ मैले राम्रो पाएँ, किनकि मैले आजको उत्पादनहरू यो प्रडक्टहरू हेर्दाखेरि चाहिँ अन्तभन्दा यहाँ चाहिँ एकदम फिनिसिङ के फर्स्टमै फिनिसिङहरू भएको र प्रोग्राममा पनि सबैजना एकदमै अगाडिदेखि नै अगाडि समयदेखि नै आएर अहिले अन्तिमसम्म पनि बसिरहनु भएको छ अहिलेसम्म पनि।
कस्तो पाउनुभयो कि तपाईँको विचारमा यो सहभागीहरू चाहिँ साँच्चीकै भविष्यमा अथवा पछि गएर एउटा सफल उद्यमी बन्न सक्लान् त?
एकदमै बन्छ नै। हामीले काम गरेको 3 वर्ष लगभग 72 सालदेखि गरेर आएको छौँ। यो 3-4 वर्षको अनुभवमा चाहिँ 100%मा कुनै पनि ठाउँमा हुँदैन, तर त्यो मध्येबाट 10% आए पनि उनीहरू एकदमै राम्रो राम्रो भएर गइरहेका छन् र यो उद्यम लघु उद्यमलाई अझ उनीहरूले चाहिँ आफ्नो अझै त्योभन्दा एकदमै बढाएर चाहिँ गरिरहेका छन्। अनि यति मात्र होइन, हाम्रो अनुभवमा चाहिँ के पनि छ भने एउटा उद्यमी भएर आएको उद्यमी एउटा प्रशिक्षकको ठाउँमा अर्को ठाउँमा पनि गइरहनु भएको छ। त्यही भएर यहाँबाट यो हाम्रो सुरुवात हो यहाँ चाहिँ, त्यही भएर अझै राम्रै निस्किन्छन् भन्ने चाहिँ हामीमा आशा छ।
आशा गर्नुभएको छ। तपाईँको विचारमा यो जुन खालको यतिखेर नेपाल सरकार यो कार्यक्रम ल्याएको छ, यो विभिन्न गाउँमा ठाउँ ठाउँमा यो प्रभावकारी कतिको हुन्छ होला जस्तो लाग्छ यहाँले?
वास्तवमै प्रभावकारी हुन्छ पनि। कसरी हुन्छ भनेदेखि एउटा हामी संस्थाले यो गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम भनेको चाहिँ वर्षमा 2 महिना होइन सरी 6 महिनाको हुन्छ होइन, 5 महिना 6 महिनाको हुन्छ। तर त्यति हुँदा पनि केही पर्सेन्ट महिलाहरू, केही पर्सेन्ट उद्यमीहरू चाहिँ लागि परेर आफ्नो एउटा आर्थिक उन्नतिमा जुन गरिबी निवारणको लागि आएको कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर चाहिँ एउटा उपलब्धिमूलक छ होइन। अहिले अब जस्तो मानिलिउँ हामीलाई घरेलुले डाटा दिएको छ, एउटा कृषक मात्रै भनेर दिएको छ होइन, नाम लिस्ट मात्रै दिएको छ, तर के गरेको छ कस्तो गरेको छ थाहा छैन। त्यो पनि अलिकति क्लियर भयो भने होइन पछिल्लो आउने उद्यम विकास सहजकर्तालाई पनि सजिलो भयो। र प्याकेजमा चाहिँ एकदमै लिउनै पर्छ क्या। यो प्याकेज चाहिँ 3 वर्ष 4 वर्ष अथवा 5 वर्ष होस्, कम्तीमा पनि यो कार्यक्रम लागू भइसकेपछि एकदम उपलब्धिमूलकै निस्कोस् क्या। राष्ट्रको चाहिँ एउटा आर्थिक उन्नतिमा एउटा धारको रूपमा लिइन्छ नि होइन, तर त्यो चाहिँ अलिकति नभएकै हो क्या। स्थायी रूपले दिगो एउटा विकास हुनको लागि चाहिँ मलाई त्यस्तो लाग्छ, प्याकेज चाहिँ हुनैपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद अमूल्य विचारका लागि। गाउँपालिका प्रमुख मानबहादुर लामा र प्रेम तामाङजी हुनुहुन्छ, दुईजनासँग म कुराकानी जोड्न चाहन्छु। वडा अध्यक्ष यतिखेर बिदा भइसक्नु भएको छ र यतिखेर मेरो माझमा गाउँपालिका प्रमुख हुनुहुन्छ प्रेम मानबहादुर लामा। म उहाँसँग यो विषयमा, कार्यक्रमको विषयमा कुराकानी गर्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, एउटा यो गाउँ बस्तीको एउटा प्रमुख हुनुहुन्छ, यो अध्यक्ष पनि हुनुहुन्छ, यो तपाईँ चाहिँ यो कार्यक्रमलाई कसरी हेर्नु भएको छ?
मलाई साह्रै नै राम्रो लागेको छ, किनभनेदेखिलाई मैले आज त्यो सामानहरू सम्पूर्ण हेरेँ भनेदेखिलाई यस्तो गरेपछि हुने रहेछ भन्ने कुरा थाहा पाएँ। र यो कार्यक्रमले किनकि हाम्रा शत्रु भनेकै गरिबी हो, किनकि गरिबी हट्छ भन्ने मलाई लागेको छ, यसले टेको पुऱ्याउँछ जस्तो लागेको छ। यतिले मात्रै पुग्दैन, अझ यसले विशाल अलिकति बढाउँदै लानुपर्छ, तालिमहरू दिँदै भनौँ न। दिएपछि यसको मैले जहाँसम्म लाग्छ उहाँहरूलाई रोजगारी दिनु सक्यो भनेदेखि, यसैबाट रोजगारी दिनु सक्यो भने हामीलाई यसै पनि खुसी हुन्छौँ। मैले अहिले नै भनेको छौँ, किनभनेदेखिलाई उहाँहरूले हामी बजार व्यवस्थापन पनि गरिदिन्छौँ, यसको तपाईँहरूले गर्नुहोस् अथवा अब यो कहाँ लगेर बेच्ने, कुन ठाउँमा बेच्ने भन्ने कुरा बजार व्यवस्थापन पनि गरिदिन्छौँ। र उहाँहरूलाई मैले भनिसकेँ समूह दर्ता गर्नुहोस्, किनकि गाउँपालिकाबाट पनि हामी सहयोग गर्नलाई तयार छौँ।
गरिबीलाई उन्मूलन गर्दै हामी सशक्त हामी यो गाउँपालिका नमुनाको रूपमा उतार्छौँ भनेर यहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। साथै उहाँले चाहिँ आफ्नो यो वडाका लागि जुन कार्यक्रम आएको छ, जसको लागि आज नयाँ उद्यमी सिर्जना भएको छ, त्यसको लागि आफ्नो वडा कार्यालयबाट, आफ्नो गाउँपालिकाबाट सक्ने सहयोग चाहिँ म सक्त पहल गर्छु पनि भने उहाँले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। असाध्यै यो सान्दर्भिक कुरा छ। आफ्नो गाउँठाउँ आफ्नो विकासको लागि एकदम तयार रहनुभएको छ। यो कुरा हामीलाई पुष्टि भइसकेको छ उहाँको वचनबाट। हामी पनि आशावादी गर्छौँ, आशा राख्छौँ यो गाउँ चाहिँ एउटा सिङ्गो यो गाउँपालिका चाहिँ एउटा नमुना बन्न सकुन्, हामी पनि यही कामना गर्छौँ। अन्तिममा कतै मैले सोध्नु बिर्सेका अथवा यो कुरा महत्त्वपूर्ण कुरा छुट्यो, यो चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने कतै यहाँको जिज्ञासा छ?
ठिक छ, मलाई दुई शब्द राख्नु दिनुभयो, एकदम मलाई खुसी लागेको छ। यस्तो मौका कहिले पनि पर्ने थिएन होला। तपाईँ भनौँ न, यो सिनेमा आर्ट्स च्यानललाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु र मेरो फेरि आगामी दिनमा पनि यसै गरी तपाईँ हामी भेट्ने बाचा गर्दछौँ।
सिटाके च्याउको यो प्रशिक्षक प्रेम तामाङ पनि मेरो माझमा हुनुहुन्छ। उहाँ चाहिँ प्रधानमन्त्री स्वरोजगार कोषको एउटा सदस्य पनि हुनुहुन्छ। उहाँसँग पनि म यो तालिम कस्तो रह्यो, उहाँको प्रशिक्षणकालमा सहभागी कसरी सिके, उहाँले कस्तो अनुभूति पाउनुभयो, यस विषयमा सन्दर्भ जोड्न चाहन्छु। स्वागत छ प्रेमजी।
नमस्ते।
तपाईँ जुन यहाँ तालिम सञ्चालन गर्नुभएको छ, प्रशिक्षकको मुख्य भूमिका निभाउनु भएको छ, कस्तो अनुभूति भइरहेछ यहाँलाई?
मैले जुन सिकाएको थिएँ 7 जनालाई एकदमै मैले जिरो लेभलबाट सिकाएँ। सिकाउँदै आउँदाखेरि यो क्रमसम्ममा सहभागी हुँदाखेरि सिक्नेहरूले पनि एकदम ज्यादै भित्री आत्मा नैदेखि सिकेको छ। त्यसकारणले उहाँहरूले
के साँच्चीकै उहाँले जुन यहाँले सिकाउनु भएको सिप, यहाँले दिएका सिपलाई चाहिँ व्यवहारमा उतार्न सक्ला नि त?
अवश्य सक्छ।
के पुष्टि छ, सक्छन् भने के आधार पाउनु भएको छ?
आधार पाएँ मैले एकपटक सिकाएको र उहाँहरूले ड्रिल मेसिनले कसरी खोप्ने, काठ कसरी काट्ने, कसरी मिलाउने, ढुसी कसरी भर्ने भन्ने कुरोमा उहाँहरूले ज्ञान प्राप्त भयो।
भनेपछि यहाँले चाहिँ जुन आफ्नो प्रशिक्षणकालमा राम्रो उद्यमीहरू मैले चाहिँ ज्ञान दिए, उत्पादन गरेँ जस्तो चाहिँ अनुभूति भइरहेछ।
हजुर, मैले जुन ज्ञान दिएको त्यो अनुसार चाहिँ उहाँहरू चलेको कारणले गर्दा मैले चाहिँ उहाँहरूप्रति एकदमै पूर्ण रूपमा विश्वास छ। उहाँहरू एकदम असल उद्यमी बन्न सक्छ।
धन्यवाद यहाँको विचारको लागि। दर्शकवृन्द, ककनी गाउँपालिका वडा नम्बर 4 मा भर्खरमा यो उद्यम विकास सम्बन्धी तालिम समापन भएको छ आज। यतिखेर वडा कार्यालयका वडा प्रमुखज्यू पनि हुनुहुन्छ दिपेश तामाङ, उहाँसँग म प्रसङ्ग जोड्न चाहन्छु। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज तपाईँको वडामा यो उद्यमशीलता तालिम समापन भएको छ, कस्तो अनुभूति भइरहेछ यहाँलाई?
मलाई एकदम खुसी भइरहेको छ। यो 15 दिने उद्यमशीलता तालिमले महिलाहरूले चाहिँ एउटा तपाईँको चाहिँ बाँच्ने आधार चाहिँ उहाँहरूले सिक्नु भएको छ। यसको लागि चाहिँ म धेरै आभारी पनि छु।
घरेलु तथा मेत्पा कार्यक्रम अन्तर्गत यो नेपाल सरकारबाट सञ्चालित कार्यक्रम तपाईँको वडामा छनौट भएको छ, वडामा आइपुगेको छ। तपाईँले चाहिँ यो कार्यक्रमलाई कसरी हेर्नु भएको छ?
मैले यो कार्यक्रमलाई अब आउँदो वर्षमा आउँदो आगामी कार्यक्रममा हैन हामीले पनि केही गर्नुपर्ने रहेछ, हामीले पनि केही योजनाहरू छुट्याएर उहाँलाई आत्मनिर्भर बन्नको लागि चाहिँ केही योजनाहरू चाहिँ तपाईँको हामीले नि छुट्याएर उहाँलाई आत्मनिर्भर बनाउनको निम्ति चाहिँ अगाडि बढ्नलाई प्रेरणा चाहिँ दिनुपर्ने जस्तो मलाई लागेको छ।
तपाईँ एउटा वडा प्रमुख हुनुहुन्छ, यो वडा कार्यालयको यति अब तपाईँको कार्यालयमा आज कार्यक्रम पनि भएको छ, यति राम्रो रूपमा हामी पनि देखिरहेका छौँ। अनि जुन सहभागिता हर्ष उल्लासका साथ आउनु भएको छ, वडा कार्यालयको सहयोग चाहिँ भावी दिनमा कसरी रहनेछ?
वडाको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ वडामा जति पनि कार्यक्रम हुने अब यो घरेलु तथा सानो उद्योगबाट गरेको मात्रै होइन, आफ्नै तर्फबाट पनि गर्नुपर्ने कुराहरू चाहिँ कुनै कन्जुसाइ गर्ने छैन। मैले चाहिँ होइन त्यो गरेको पनि छैन। अब आउँदो वर्षमा पनि तपाईँ आउँदो वर्ष अथवा आगामी दिनमा पनि त्यस्तो कुरालाई चाहिँ म एकदम चाहिँ प्राथमिकता रूपमा चाहिँ राख्नेछौँ।
तपाईँले यति राम्रो राम्रो सहभागी जुटाइदिनु भएको छ, आफ्नो वडाको तर्फबाट सहभागिता जुटाइदिनु भएको छ, तालिम आजबाट उहाँले समापन पनि गर्नुभएको छ। यसमा कतिको तपाईँले राम्रो मैले सहभागी जुटाइदिएँ भनेको तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यसमा धेरै सन्तुष्ट छु, किनकि तपाईँको थोरै समयमा पनि मसँग उहाँहरू जोड्नु भइसकेपछि मैले चाहिँ ल ठिकै छ नि त, आउनुहोस् न त, म तपाईँको चाहिँ मेरो चाहिँ आफ्नो वडामा भएको सहभागी महिलाहरूलाई म सहभागी गराइदिन्छु भन्ने किसिमले चाहिँ मैले तपाईँको एक दिनको चाहिँ तपाईँको चाहिँ बसाइमै उहाँहरूलाई दिएको छौँ। मलाई लाग्छ उहाँहरू पनि खुसी हुनुहुन्छ जस्तो मलाई महसुस भएको छ। अहिले तपाईँको चाहिँ यस्तो कार्यक्रम गर्नु पाउँदा यो वडामा वडा अध्यक्षको एउटा भूमिका निभाइरहेको अथवा चाहिँ जुन माया चाहिँ उहाँहरूले दिनुभएको छ त्यसको बदलामा चाहिँ मैले तपाईँको यस्ता कार्यक्रमहरू उहाँहरूलाई तपाईँको दिनु पाउँदा म ज्यादै खुसी छु।
यहाँलाई धेरै धन्यवाद। हामी पनि आशा गर्छौँ तपाईँको जुन 5 वर्षीय यो कार्यकाल सफल रहोस् र यहाँले भनेका, सोचेका, कल्पना गरेका यो असल असल सोचलाई चाहिँ साँच्चीकै एकदम प्रगाढ रूपमा अगाडि बढ्न सकुन्, हामी पनि यही शुभकामना यहाँलाई दिन्छौँ। अहिले हामी छुट्छौँ।
धन्यवाद। म पनि तपाईँहरूलाई यो ठाउँमा आएर मेरो दुई शब्द बोल्ने मौका जुन दिनुभएको छ यसको लागि म धेरै आभारी छु। आउँदो दिनहरूमा पनि पक्कै पनि सम्झिनेछ भन्ने आशा र विश्वासको साथ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते आमा।
नमस्ते।
तपाईँ कुन तालिम सिक्नुभयो? चुरा औठी बनाउन सिक्यो, सिप कस्तो लाग्यो?
एकदम राम्रो लागेको छ।
अब तपाईँले राम्रो आफैले बनाउन सक्नुहुन्छ?
सक्छु।
कति दिन तालिम रह्यो?
15 दिन।
अनि तपाईँले चाहिँ अब चुरा बनाउन सक्छु, अब म चुरा बनाए उद्यमी बन्न सक्छु भन्ने अठोट कतिको लिनु भएको छ?
लिएको छु। र आफू मात्रै नभएर अझ छोरी बुहारीहरूलाई पनि नातिनीहरूलाई पनि सिकाउला भन्ने दाउ छ होइन। अझ
आफै नै प्रशिक्षक हुन्छु भन्ने सोच बनाउनु भएको छ।
हजुर।
अनि तपाईँले जुन चुरा सिक्नु भएको छ, प्रशिक्षकको सिकाइ कस्तो लाग्यो?
राम्रो
राम्रो लाग्यो। अनि यहाँ जुन आज वडा कार्यालयमा कार्यक्रम भएको छ, समापन कार्यक्रम भएको छ, अनि यहाँ वडा अध्यक्षले के भन्नुभयो, गाउँपालिका प्रमुखले के भन्नुभयो?
एकदम उहाँहरूले पनि सहयोग गर्छु भन्नुभएका छन् होइन। अब हामीलाई अब मार्केट पनि फेरि बजार मार्केटमा दिन्छु भन्नुभएको छन् र पनि अझ तालिम परेको बेलामा बस्ने ठाउँ पनि दिन्छु भन्नुभएको छन् अरे हाम्रो प्रमुखजीले। र अनि मलाई त एकदमै खुसी लाग्यो। र हामी अब किन भन्दा अब चाँडै बिहा गराइदिने र पनि अब हामीलाई अब सासूले छुट्याएर राखिदिने, अब बुढा कमाइ खान पाए पाए, पाएन भनेदेखि अब हामीलाई कति दुःख भयो होला, हामी कति पीडा खप्यो होला। अहिले पनि त अब भनौँ अहिले छोरा हुर्के छोरी हुर्के र नत्र भने खालि त्यो बुढाकै मात्रै एक करोड कमाइले धेरै दुःख लाग्दो कुरा छ हाम्रो। किन भन्दाखेरि अब हामीले जतिसुकै हामीले कष्ट खपे पनि आउने दिनहरूमा अब हाम्रो छोरी बुहारीहरूले नातिनीहरूले चाहिँ आफ्नै कमाइमा रजाइ गर्न पाउन्, श्रीमानको मात्रै होइन, श्रीमानको मात्रै भर गरेर पनि हुँदैन, ढुङ्गा भर माटो, माटो भर ढुङ्गा हुनुपर्छ भनेर म यो भन्छु।
धन्यवाद। हस्।